पहिलो कुरा चाहिँ अहिलेको सरकार भनेको कुनै एउटा पार्टीको बहुमतको सरकार होइन। यहाँ 5-6 वटा दल मिलेर बनेको सरकार छ, कसैको बहुमत छैन संसदमा। त यस्तो सरकारलाई यस्ता खालका चुनौतीहरू आइ नै रहन्छन्, किनभने हरेक दलका आफ्ना स्वार्थ पनि छन्। मूलत नेकपा एमाले राष्ट्रिय स्वार्थको लागि, मुलुकको हितको निम्ति यो समीकरण निर्माणमा पहल गरेको हो। तपाईहरु सबैलाई थाहा छ कि त्यसको लागि नेकपा एमाले आफूलाई एकदमै उदारतापूर्वक प्रस्तुत गरिरहेको छ। सत्ताको बार्गेनिङमा, सत्ताको मुख्य मुख्य पदहरू लिने कुरामा नेकपा एमाले कहीँ पनि अवरोध गरेको छैन, सहज बनाएको छ। र हाम्रो भनाइ के छ भने अरू दलहरूले पनि अहिले सहज बनाएर जाउँ। यो एउटा आवश्यकताले बनेको समीकरण हो, मुलुकको आवश्यकताले बनेको समीकरण हो, देशको बिग्रिँदो अवस्थालाई थप बिग्रिन नदिनका निम्ति बनाइएको समीकरण हो। त्यसो हुँदा यसमा धेरै बार्गेनिङ नगरौँ भन्ने नै एमालेको धारणा छ। अब एमाले मुख्य दल हो यो समीकरणमा, हैन, सबैभन्दा धेरै सिटबाट समर्थन गरेको दल नेकपा एमाले हो। जब एमाले त आफूलाई उदारतापूर्वक छोडेको छ भने अरू साना दलहरूले यसमा रस्सीकसी गर्नुको त्यति अर्थ देखिँदैन। त्यसमा पनि एकीकृत समाजवादीलाई हरेक ठाउँमा सम्मानजनक स्थान दिएकै छ, हैन। उहाँहरूको 10 जना सांसद हो प्रतिनिधि सभामा, 2 जना मन्त्री पाउनु भएको छ, फुल मन्त्रालय नै पाउनुभएको छ, त्यसमा पनि मुख्य मन्त्रालय नै पाउनु भएको छ, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, सङ्घीय मामला मन्त्रालय, सामान्य प्रशासन तथा सङ्घीय मामला, त्यति ठुलो मन्त्रालय नै पाउनुभएको छ। प्रतिनिधि सभाको समितिको सभापति पाउनुभएको छ, राष्ट्रिय सभामा समितिको सभापति पाउनुभएको छ, हरेक प्रदेशमा सरकारको सहभागिता उहाँहरूले पनि पाउनुभएको छ। भनेपछि त्यो दललाई योभन्दा बढी के सम्मान गर्ने, हैन? अब उहाँहरूलाई भनौँ न अरू दल जस्तै समान हैसियत त हुँदैन, किनभने संसदमा त सङ्ख्याको पनि भूमिका छ यो व्यवस्थामा। त्यो कुरा त बुझ्नुपर्छ। माधव नेपाल जस्तो एउटा म्याच्योर्ड पोलिटिसियनले त्यति कुरा पनि नबुझ्ने भन्ने कुरा मलाई लाग्दैन। तर किन उहाँहरूले अब सुदूरपश्चिम र अन्यत्र पनि न्यु खोजिरहनु भएको छ? अब उहाँहरूको नियत यो समीकरण बदल्ने हो, काङ्ग्रेससहित नै समीकरण बनाउने हो भने त्यो प्रष्ट गर्नु पर्यो। त्यसमा पनि एमालेलाई आपत्ति छैन, किनभने त्यो गर्न त उहाँ स्वतन्त्रै हुनुहुन्छ, उहाँहरूले गर्न सक्नुहुन्छ। तर त्यो गर्दा मुलुकलाई हित छ कि छैन, स्वयं आफ्नो पार्टीलाई हित छ कि छैन, जनतालाई हित छ कि छैन, त्यो त उहाँले हेर्ने हो, हैन। तर सामान्य कुरामा पनि अस्वाभाविक बार्गेनिङ गर्ने जुन प्रवृत्ति माधव नेपालले देखाइरहनु भएको छ, उहाँ जतिको राजनीतिज्ञलाई यो सुहाउने कुरा चाहिँ होइन।
अब अन्त्यमा यो समीकरण बनिसके पछाडि स्वतन्त्र पार्टी बाहेक अरू सबै दलहरू समाजवादी विचार बोक्ने दलहरू थिए। तिनवटा दलहरू त तपाईँहरू पहिला नेकपाकै भएर यो अलिक पनि बनेको छ र त्यसपछि यो समीकरण बनिसके पछाडि अब फेरि वामपन्थी एकता हुने भयो, पुरानो कम्युनिस्ट पार्टी फर्किने भयो भनेर नेताहरूमा उत्साह थियो, कार्यकर्तामा पनि उत्साह थियो। तर फेरि अहिले आएर सुदूरपश्चिम प्रदेशमा माधव नेपालको मुभ, एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेको संसदमा बाहिर ती खालको अभिव्यक्तिहरू, हामी बजेट फेल गरिदिन्छौँ भन्ने जस्तो अभिव्यक्तिले फेरि यो समाजवादी मोर्चा पनि भङ्ग हुन सक्ने, गठबन्धनमा खटपटको तपाईँले भनिसक्नुभयो, एमाले र एकीकृत समाजवादीको एकता पनि त्यो नहुने जस्तो देखियो नि, यसलाई कसरी हेर्नुहुन्छ?
यस्तो हो, अब यो वामपन्थी ध्रुवीकरण अथवा वामपन्थी एकताको कुरा होइन। अहिलेको समीकरण अहिलेको चाहिँ नि सत्ता समीकरण हो र यसमा सकारात्मक भूमिका खेल्ने दलहरू यसमा सामेल छन्। यद्यपि यसमा वामपन्थी भनिएका शक्तिहरूको सङ्ख्या प्रभाव ज्यादा छ, त्यो सबैले देखेको कुरा हो। तर यसलाई कम्युनिस्ट ध्रुवीकरण अथवा वामपन्थी ध्रुवीकरणको रूपमा लिनु हुँदैन। र अहिले नै कुनै समाजवादी मोर्चा बन्ने अवस्था पनि बनेको छैन। हिजो उहाँहरूको एउटा समाजवादी मोर्चा थियो, अहिले पनि छ उहाँहरूको, त्यसलाई राम्रोसितले चलाएदेखि भइ नै हाल्छ, हैन। अहिले एमाले त्यस्तो समाजवादी मोर्चा बनाउने त्यो काममा एमाले लाग्दैन। अहिले एमाले यो समीकरणलाई अन्तिमसम्म टिकाउने, बचाउने, चलाउने, प्रभावकारी ढङ्गले अगाडि बढाउने कुरामा नै नेकपा एमाले लाग्छ। अब जहाँसम्म एकीकृत समाजवादीको कुरा छ, अब उहाँहरू किन काङ्ग्रेससँगै लहसिन खोज्दै हुनुहुन्छ, किन यो समीकरणलाई भाँजो हाल्न खोज्दै हुनुहुन्छ, किन अस्वाभाविक र त्यो तहको बार्गेनिङ उहाँहरू लेनदेनको बार्गेनिङ गर्दै हुनुहुन्छ, यो बुझ्न हामीले सकिरहेका छैनौँ। किन गर्दै हुनुहुन्छ, के उद्देश्यले गर्दै हुनुहुन्छ, त्यो उहाँहरूलाई नै थाहा होला। तर जे गर्दै हुनुहुन्छ त्यो राम्रो गर्दै हुनुहुन्न, मैले भन्न खोजेको कुरा त्यो। जहाँसम्म नीति कार्यक्रम, बजेट फेल गरिदिन्छौँ, सरकार ढालिदिन्छौँ भन्ने माधव नेपालजीको अभिव्यक्ति छ, त्यसमा हामीलाई केही पनि आपत्ति छैन।
उहाँले सकेको गरे हुन्छ। यो एलायन्समा बस्ने हो भने यसको नर्म्स अनुसार बस्नु पर्यो। यो एलायन्सभित्र उहाँको सङ्ख्या शक्ति जे छ त्यस अनुसारको हैसियत उहाँले सरी त्यस अनुसारको चाहिँ नि त्यस अनुसारको हैसियत र उपस्थिति उहाँले पाउने कुरा भइहाल्छ यो समीकरणमा। होइन, अब काङ्ग्रेससँग समीकरण बने गरेर प्रधानमन्त्री पाइहालिन्छ भन्ने लाग्छ र त्यो उहाँलाई नैतिक हिसाबले उचित लाग्छ भने त्यो गरे भइहाल्छ, किन धम्की दिने एमालेलाई?
अब अन्तिममा जस्तो कङ्ग्रेसले चाहिँ अब उता गृहमन्त्रीलाई मुख्य कडी बनाएर सरकार हाल्न खोजिरहेको छ, एकीकृत समाजवादीको मुभले उत्साहित बनाएको छ। यो कङ्ग्रेस यदि चाँडै सत्ताबाट बाहिर निस्किँदाको छटपटाहटलाई कसरी हेर्नुहुन्छ? किनभने तपाईँहरू त सत्ताबाट निस्किसके पछाडि आफ्नो एउटा अभियान लिएर हिँड्नु, मिसन ग्रासरुट अभियान लिएर हिँड्नुभयो, पूर्व पश्चिम अभियान लिएर हिँड्नुभयो, तर कङ्ग्रेसले गठबन्धन ढाल्न जुन कसरी खोजिरहेको छ यसलाई कसरी हेर्नुहुन्छ?
होइन, नेपाली काङ्ग्रेसको एउटा भ्रम के छ भने नेपालको सरकारमा काङ्ग्रेस बाहेक अरू बस्नु हुँदैन भन्ने एउटा भ्रम छ काङ्ग्रेसलाई, होइन, त्यो पहिलेदेखि नै भ्रम छ। तर अब अहिलेको काङ्ग्रेस 7 सालको काङ्ग्रेस होइन, अहिलेको काङ्ग्रेस 48 सालको काङ्ग्रेस होइन, अहिलेको काङ्ग्रेस गिरिजा प्रसादले नेतृत्व गरेको काङ्ग्रेस होइन। अहिलेको काङ्ग्रेस चाहिँ आफ्नो सामर्थ्य गुमाउँदै गएको, नेतृत्व क्षमता गुमाउँदै गएको, राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले प्रभावहरू गुमाउँदै गएको काङ्ग्रेस हो। त यो काङ्ग्रेसले हिजोको जस्तो काङ्ग्रेसको भूमिका खोजेर हुँदैन र त्यो अवस्थामा काङ्ग्रेस छँदा पनि छैन। र म एउटा इतिहास बोकेको काङ्ग्रेस पार्टीलाई हाम्रो भनाइ यही छ कि धैर्यता गर्नुहोस्, होइन, नचाहिँदो ढङ्गले मुलुकलाई अस्थिरतातिर धकेल्ने काम नगर्नुहोस्, होइन। राजनीतिमा एउटा धैर्यता चाहिन्छ, पर्खिनुपर्छ। र आजको परिस्थितिले तपाईँलाई प्रतिपक्षमा बस्न पठाएको छ, त्यहाँ प्रतिपक्षको भूमिका खेल्नुहोस्, होइन। अब प्रतिपक्षले सरकार बदल्ने कोसिस गर्छ, त्यसमा हामीलाई केही भन्नु छैन। सरकार बदल्ने एउटा आधार छ, नैतिक हिसाबले त्यो बाटो छ भने हामीले नबदल भने पनि त काङ्ग्रेसले अगाडि बदल्न आइहाल्छ, होइन। त्यो त कसैले काङ्ग्रेसलाई छेक्ने कुरा त भएन। तर आज परिस्थिति त्यो छैन। आज हामी जो सरकारमा सामेल भएका दलहरू छौँ, एउटा राम्रो सहमतिका साथ यो सरकारमा छौँ। विशेष गरी नेकपा एमाले, नेकपा माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टी, हामी एउटा राम्रो समझदारीका साथ यो सरकारमा छौँ आन्तरिक हिसाबले पनि। अब यसमा माधव नेपालजीले अलिअलि भाँजो हाल्न खोज्नुहुन्छ, उहाँले किन त्यो गर्दै हुनुहुन्छ, किन त्यस्तो स्वभाव देखाउँदै हुनुहुन्छ। अब नागरिक उन्मुक्ति पार्टीलाई विभिन्न शक्ति केन्द्रहरू लागेर छिन्न भिन्न पार्न खोजिरहेका छन्। नागरिक उन्मुक्ति पार्टीको पनि मुख्य नेतृत्व त यो अहिलेको सत्ता समीकरणको पक्षधर हो नि त, उहाँहरूलाई पनि हाम्रो त्यसअनुसारको सरसहयोग हुने नै छ। यसरी नै हामी यो समीकरणलाई अगाडि बढाउँछौँ, लान्छौँ। यसमा कुनै अप्ठ्यारो आउने परिस्थिति छैन।